सबैजनामा नमस्कार, म शीतल सिंह कार्की। आज म झापाको बिर्तामोडदेखि करिब करिब 60 किलोमिटर, मलाई ठ्याक्कै किलोमिटर यकिन चाहिँ भएन, तर करिब करिब 60 किलोमिटर पार गरिसके पछाडि हामी इलाम जिल्लाको, इलाम जिल्ला आफैमा एउटा प्राकृतिक सौन्दर्य क्षेत्र हो र पनि विभिन्न पालिकाहरू रहेका छन् इलाम जिल्लाभित्रमा। र म आज माई जोगमाई गाउँपालिका आएको छु। माई जोगमाई गाउँपालिका वार्ड नम्बर 1 मा आएर म आज पर्यटन स्थलको अवलोकन गरिरहेको छु र मसँग आज मेरो आदरणीय दाई विज्ञान राज पौडेल दाईको यो एउटा इलाम क्षेत्र नम्बर 1 पनि हो। उहाँसँगै म अवलोकनको क्रममा आज पर्यटन क्षेत्र यो उत्तरे पोखरीमा छु। यो उत्तरे पोखरीको आफ्नै विशेषता होला, यसलाई अध्ययन गर्न, गहन अध्ययन गर्न लामो समय लाग्ला, तर मलाई केही थाहा भएसम्म र दाईसँग कुरा गर्दा गर्दै आउँदै आउने क्रममा मैले एउटा कुरा चाहिँ थाहा पाएको कुरा चाहिँ के हो भने, यो जुन मैले देखाइरहेको छु यहाँहरूलाई हरियाली दृश्य देखाइरहेको छु, पोखरीको हरियाली दृश्य छ, वरिपरि डाँडाकाँडामा बुट्यान क्षेत्र छ, वन क्षेत्र रहेको छ भने यो जुन उत्तरे पोखरीमा चाहिँ जुन हरियाली दृश्य देख्न सकिन्छ, तपाईँले पोखरीको जुन हरियाली पानी, हरियो पानी देखिरहनु भएको छ भने यो पक्कै पनि यो वनकै कारणले भएको हो। र तपाईँलाई अनौठो लाग्यो होला, यो पोखरीमा त झाडी हुनुपर्ने, फोहोर हुनुपर्ने, पोखरीको दृश्य अलग हुनुपर्ने जस्तो महसुस भइरहेको होला। म तपाईँलाई ठ्याक्कै एउटा कुरा भन्न चाहन्छु। यहाँ दाइले भनेअनुसार चाहिँ यहाँनिर जुन यो पोखरीमा छ, यो जुन हरियो पोखरी तपाईँले देखिरहनु भएको छ, पोखरीभित्र फोहोर नहुनुको कारण चाहिँ यो एउटा आफैमा ऐतिहासिक क्षेत्र रहेछ, यो आफैमा एउटा धार्मिक क्षेत्र रहेछ र यो ऐतिहासिक पुरा पौरिक वर्षदेखि नै, पुरानो वर्षदेखि नै यहाँ चाहिँ कुनै पनि झारपात नहुने रहेछ र आजको दिनसम्म पनि यो यस्तै कायम रहेछ भन्ने कुराको मैले महसुस गरेँ, मैले महसुस गर्न पाएँ। आज म एउटा आफैमा धनी क्षेत्र इलाम क्षेत्र नम्बर 1 जुन पर्यटनको धनी क्षेत्र रहेको छ, इलाम क्षेत्र नम्बर 1 पनि एकदमै पर्यटन स्थलमा चाहिँ धनी नै रहेको छ भने इलाम क्षेत्र नम्बर 2 पनि उत्तिकै धनी नै रहेको छ पर्यटनको हिसाबले। र आज म इलाम क्षेत्र नम्बर 1 को नयाँ बजारमा आएको छु र नयाँ बजारमा हामी हिजो नै आएका थियौँ र आज चाहिँ हामी एउटा पर्यटन स्थल अवलोकन गरौँ भनेर बिहानैदेखि हामी त्यो अभियानमा लागिरहेको छौँ। म साथसाथै यहाँहरूलाई चाहिँ आज बसन्त पञ्चमी, सरस्वती पूजा, विद्याकी देवी सरस्वती माताको पनि आज पूजा आराधना गरिन्छ र मैले आज नयाँ बजारमै आएर सरस्वती माताको पूजा गर्ने सौभाग्य मैले प्राप्त गरेँ। त्यो मेरो लागि एउटा अविस्मरणीय क्षण पक्कै पनि बनेको छ भने मलाई चाहिँ एउटा यस्तो अवसर जुरेको छ कि म आज झापाबाट इलाम घुम्न आउँदाखेरि मलाई गौरवित महसुस भइरहेको छ, किनभने यस्तो एउटा पर्यटनको हिसाबले यति सौन्दर्य क्षेत्रमा आएर मैले अवलोकन गर्नु पाउँदा म आफैमा एकदमै भाग्यशाली मैले ठानेको छु। र म यो साथीहरूलाई के अनुरोध गर्न चाहन्छु भने हामीसँग धेरै क्षेत्रहरू यस्ता छन्, इलाम आफैमा एउटा पर्यटन हिसाबले एउटा राम्रो मात्रै नभएर यहाँ पर्यटन हिसाबले चाहिँ भोलिको दिनमा पर्यटनहरूलाई चाहिँ आकर्षण गर्ने क्षेत्रमध्येमा एक क्षेत्रमा इलाम पनि पर्न सक्छ। तपाईँलाई लाग्न सक्छ आज विदेशबाट करिब म केही समय अगाडि, विगतको केही समय अगाडि म जापान बसोबास गर्दाखेरि मैले भोगेका केही समस्याहरू यहाँहरूलाई उत्खनन गर्न चाहन्छु। म विगतमा जापान बसोबास गर्दै गर्दा जापानीहरूसँग मेरो कुराकानी हुँदाखेरि जापानीहरूलाई थाहा भएअनुसार उहाँहरूलाई काठमाडौँ पोखरा मात्रै थाहा छ, तर इलामको बारेमा उहाँहरूलाई थाहा छैन। त्यो हामीले यदि इलाम पनि एउटा यस्तो ऐतिहासिक क्षेत्र हो, यस्तो धार्मिक क्षेत्र हो र पर्यटनको हिसाबले एउटा आफैमा धनी क्षेत्र हो भनेर हामीले उहाँहरूलाई गन्थन गऱ्यौँ, उहाँहरूसँग भलाकुसारी गऱ्यौँ भने उहाँहरू पनि भोलिको दिनमा जापानी मात्रै नभएर अन्य विकसित राष्ट्रका नागरिकहरू पनि यस क्षेत्रमा अवलोकन गर्न आउन सक्नुहुन्छ र पर्यटनको हिसाबले हामीले आर्थिक उन्नति गर्न सक्छौँ। यहाँको क्षेत्रमा रहेका मानिसहरूले पनि रोजगारीको सिर्जनाको वातावरण बन्न सक्छ र देशलाई पनि आर्थिक उन्नतितर्फ हामीले मोड्न सक्छौँ। म आज धेरै कुरा गर्दिनँ, आज म राजनीतिक कुरा पनि गर्दिनँ, तर मलाई एउटै मात्रै भन्न मन परेको कुरा चाहिँ के हो भने इलाम आफैमा धनी देश छ, धनी क्षेत्र छ, सरी देश भने आफैमा धनी क्षेत्र रहेको छ र यहाँ क्षेत्र नम्बर 1 र क्षेत्र नम्बर 2बाट विभिन्न उम्मेदवारहरू उठिरहनु भएको छ। म यहाँलाई अङ्कित गरेर उहाँलाई नै मत हाल्नुपर्छ भन्ने म ठान्दिनँ, तर इलामको विकासको कुरामा को चाहिँ यहाँ स्थानीय हुनुहुन्छ, कसले चाहिँ आफ्नो ठाउँलाई समृद्धितर्फ मोड्नुहुन्छ र यहाँको मानिसहरूलाई रोजगारको सिर्जना, विकासको कुरा मात्र नभएर यही ठाउँमा बसेर चाहिँ म एकदमै पपुलर हुन चाहन्छु र एकदमै विकसित हुन चाहन्छु, म आफैलाई समृद्धि बनाउन सक्छु भन्ने वातावरण बनाउनु हुनेछ। जो उम्मेदवारहरू हुनुहुनेछ उहाँहरूलाई म यही आग्रह गर्न चाहन्छु। र अर्को कुरा भनेको हामीलाई लाग्न सक्छ उम्मेदवारहरू जितिसके पछाडि उहाँहरू कुर्सीको लागि मात्रै जित्नुहुन्छ, त्यो होइन। कुर्सीको लागि मात्रै जित्ने हो भने त्यो पद कसैको लागि होइन। त्यो कुर्सी भनेको एउटा यस्तो चिज हो, त्यो कुर्सीमा गइसके पछाडि त्यो मानिसले बुझ्नुपर्छ त्यो कुर्सी मलाई हिजोको जनताले मलाई मत दिएर मतदान गरेर जिताएका हुन् र त्यो कुर्सीमा बसिसके पछाडि मैले आफ्नो क्षेत्रको लागि गर्नुपर्छ र म भोलि सांसद भए भने आफ्नो क्षेत्रको लागि गर्छु र म मन्त्रीसम्म भए भने म राष्ट्रको लागि गर्छु भन्ने सोच त्यो कुर्सीमा पुगिसके पछाडि त्यो व्यक्तिले बिर्सिनु हुँदैन। त्यो कारणले गर्दाखेरि म यहाँलाई यही आग्रह गर्न चाहन्छु, हामीसँग धेरै यस्ता पर्यटन क्षेत्रहरू छन् जहाँ चाहिँ मिडियाले पनि चासो देखाउनु पर्ने आवश्यक छ। आज सञ्चार माध्यमहरू एकदमै भ्रामक समाचारतर्फ मात्रै मडिरहँदाखेरि हाम्रो देशमा चाहिँ पर्यटनको हिसाबले हामी आफैमा एउटा धनी राष्ट्र हौँ। त्यो कारणले गर्दा पर्यटनको क्षेत्रलाई विकसित गरेर सञ्चार माध्यममा पनि यसलाई प्रकाशित गरे हामी अझै धेरै हामीले पर्यटनको हिसाबले हामी समृद्धि बन्न सक्छौँ, मुलुकलाई आर्थिक हिसाबले पनि उन्नतिमा लाग्न सक्छौँ र मानिसहरूको प्रगतिमा पनि हामीले सफलता देख्न सक्छौँ भन्दै मेरा यहाँ छोटा शब्दहरू यहीँ टुङ्ग्याउन चाहन्छु। हस्त नमस्कार, धन्यवाद।